राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा चाहिँ एज अ डिरेक्टरको भूमिकामा विगत 23-24 महिनादेखि लगभग 28,000 जनाले चाहिँ औषधि सेवन गरिरहेको अवस्था छ। जो नेपाल सरकारले कति क्लाइन्टहरू मैले भने माइग्रेन्ट पपुलेसनहरू जो भारत जानुहुन्छ उहाँहरूले 3 महिनाको यहाँबाट लिएर गइसकेपछि उहाँ भारतमा 6 महिना बस्नुभयो भने 3 महिनामा उहाँ नेपाल फर्केर आउन सक्नु हुँदैन। उहाँहरूकै माध्यमबाट उहाँहरूलाई चेक गरिरहेछौँ, उहाँहरूलाई अस्पतालभित्र आउनुहोस् भनेर अवेरनेसको कामहरू गरिरहेछौँ भने अब के को विभेद, उहाँहरू खुल्नु पर्यो। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि उहाँहरू प्लिज अस्पताल आइदिनुहोस्, उहाँहरूको लागि अस्पतालमा एआरटी साइट छुट्टै खोलिएको छ, उहाँहरू त्यहाँ गएर आरामले तपाईँ काउन्सिलिङ भएर औषधि लिन पाउनुहुन्छ। यदि तपाईँले एउटा कन्डम दिनुभयो भने होइन, त्यसले जति प्रिभेन्सनमा सपोर्ट गर्छ, तपाईँ एकचोटि एचआइभी लागेपछि 1 रुपियाँको कन्डम अथवा अहिले 20-25 रुपियाँ कन्डमलाई पर्ला, त्यो कन्डमले चाहिँ हामीलाई 20 लाख 25 लाख, तपाईँ आज 25-30 रुपियाँको एउटा सिरिन्ज व्यवस्थापन गरिदिनु भयो भने तपाईँले उहाँलाई हेपाटाइटिसको दबाई अथवा भोलि लाग्यो भने हेपाटाइटिस सीको औषधि अथवा एचआइभी सर्यो भने एचआइभीको औषधि खुवाउनु पऱ्यो भने त्यो कति कस्ट जान्छ होला। 6.5 लाख जति आमा वर्षमा हामीले जाँच्छौँ। त्यो 6.5 लाख आमाबाट अहिले जम्मा 4 जना बच्चा मात्र। नमस्ते, म डाक्टर सर्वेश शर्मा, निर्देशक राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र। अहिले 2.5 वर्षदेखि निर्देशकको रूपमा चाहिँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा कार्यरत छु। लगभग 20 वर्ष हुन थाल्यो सरकारी सेवामा कार्यरत भएको। सुरुमा मेरो घर भनेको दाङ हो, तुलसीपुर, त्यहाँबाट हामी माइग्रेट भएर नेपालगञ्ज गयौँ। बुवा र आमाको सर्भिस त्यहीँ भएको कारणले गर्दाखेरि र मैले आफ्नो एसएलसी नेपालगञ्जबाटै पास आउट गरेर पछि +2 चाहिँ हाम्रो त्यति बेलाको तात्कालीन दिपेन्द्र प्रहरी स्कुल भन्ने साँगाबाट चाहिँ +2 गरेको। त्यसपछि मैले नेपालगञ्ज मेडिकल कलेजबाट एमबिबिएस 2061 सालमा कम्प्लिट गरेँ। त्यो 2063 सालमा चाहिँ लोकसेवा जोइन गरेर सबभन्दा पहिला मेलकुनाको एउटा प्राथमिक पिएससी भन्छ अस्पताल थियो, त्यहाँ कार्यरत भएर त्यसको 3-4 महिनामा नै हुम्लाको दुर्गम जिल्ला हो, हिमाली जिल्ला हुम्लामा चाहिँ 2 वर्ष कार्यरत भइसकेपछि अनि मैले फेरि पढ्नको लागि मास्टर्स डिग्री गर्नको लागि चाहिँ म teaching IM institute of medicine भन्छ त्यहाँ टिचिङमा मैले एमडी जनरल प्र्याक्टिस जो चाहिँ अहिले चलन चल्तीको भाषामा चाहिँ फ्यामिली फिजिसियन भन्ने चलन छ र हाम्रो जस्तो देशमा दुर्गममा बसेर काम गर्ने चिकित्सकको रूपमा पनि परिचित छ भने अर्को चाहिँ इमर्जेन्सी डिपार्टमेन्ट पनि सम्हाल्ने र विगत 20 वर्षदेखि यो लोकसेवा जोइन गरेदेखि चाहिँ विभिन्न हिमाली, पहाडी र तराईका जिल्लाहरू हुँदै अहिले एज अ 11औँ तह भएर सुरुमा व्यवस्थापन महाशाखाको निर्देशकको रूपमा 1.5 वर्ष जति कार्यरत भई फेरि वीर अस्पतालमा गएर त्यहाँ पनि सेवा दिएर अहिले चाहिँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा चाहिँ एज अ डिरेक्टरको भूमिकामा विगत 23-24 महिनादेखि कार्यरत छु। प्रिभेन्सनको पार्टमा हामी लागेका छौँ, ट्रिटमेन्टमा पनि हामी लागिरहेछौँ, तर जति लागे तापनि यो सूक्ष्म रूपमा यो गाउँमा अथवा हाम्रो त्यो पपुलेसनहरू छ, ती पपुलेसनको कारणले गर्दाखेरि यो स्वाट्टै घटेर जान चाहिँ सक्छ, तर यो समाजमा रहिरहन पनि सक्छ। त्यही भएर प्रिभेन्सनको पार्टलाई चाहिँ हामीले धेरै लामो समयसम्म निरन्तर फोकस गऱ्यो भने मात्र यो बिस्तारै हराउँदै जाने हो। अब यसमा चुनौती भनेको छ, किनभने हाम्रो राष्ट्र सानो राष्ट्र छ अनि यो कि पपुलेसनहरू अथवा हाम्रो क्लाइन्ट पनि एकदमै थोरै भएर गइसकेको अवस्थामा हामीलाई प्रिभेन्सनको पार्टमा काम गरे पनि अब अहिलेको चुनौती भनेको ट्रिटमेन्ट कसरी गर्ने, उहाँहरूको लाइफ एक्सपेक्टेन्सी कसरी बढाउने, त्यति मात्र नभइकन ट्रिटमेन्ट पछि पनि उहाँहरूलाई ट्रिटमेन्ट गर्यो, सबै गर्यो, उहाँहरूको पुनर्स्थापना कसरी गर्ने भन्ने थुप्रै कुराहरू हुन्छ जो चाहिँ एउटा सुरुवातदेखि प्रिभेन्सनदेखि लिएर प्रिभेन्टिभ मेथडमा गइसकेदेखि लिएर ट्रिटमेन्टमा गएर उहाँहरूको पुनर्स्थापनासम्म पुग्नलाई चाहिँ ठुलै चुनौतीहरू हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै प्रोसेसहरू भइरहेको छन्, त्यसमा हामीले काम पनि गरिरहेको छौँ। हाम्रो 5वटा की पपुलेसन छ, जस्तो एचआइभी पोजिटिभ क्लाइन्ट, उहाँहरूको स्पाउस र बच्चाहरू, सिब्लिङ्स भन्छ बच्चाहरू, त्यसै गरी आइभी ड्रग युजर साथीहरू जसले चाहिँ सुईद्वारा आइभी ड्रग युज गर्नुहुन्छ, अनि अर्को भनेको चाहिँ जो चाहिँ हाम्रा पहाडी हिमाली जिल्लाबाट भारतको मा काम गर्ने श्रमिकको रूपमा जानुहुन्छ, जसलाई हामी माइग्रेन्ट वर्कर भन्छौँ, उहाँहरू भयो। अर्को चाहिँ कैदीबन्दी साथीहरू जो चाहिँ कैदमा बस्नु भएको छ, जेलमा हुनुहुन्छ, उहाँहरू भयो। तर अर्को समुदाय भनेको एमएसएम, ट्रान्सजेन्डर र female sex worker. Female sex worker पनि भन्न मिल्यो, सेक्स वर्कर भन्न मिल्यो, किनभने अहिले मेल सेक्स वर्कर पनि छ, फिमेल सेक्स वर्कर पनि छ। यो हाम्रो की पपुलेसन हो। हामीहरूले यिनीहरूलाई फोकस, टार्गेटेड पपुलेसनलाई फोकस गरेर कार्यक्रमहरू गरिरहेछौँ, न कि नेसनल लेभलमा पुरै देशभरिको जनतालाई चाहिँ हामीले चेक गर्ने होइन। अहिलेलाई हामी टार्गेटेड इन्टरभेन्सनमा गइरहेको हुनाले त्यो पपुलेसनलाई हामी टेस्ट गर्ने हो। त्यही भएर त्यसको एउटा म्याथमेटिकल फर्मुला स्पेक्ट्रम मेथडबाट हामीले निकाल्दाखेरि अहिले 34-35 हजारको हाराहारीमा चाहिँ हामीसित चाहिँ एक्सपेक्टेड केसेस हो एचआईभी छ भन्ने हो। यो म्याथमेटिकल हो, यसमा 25-35 भनेको ठाउँमा 36-37 हजार पनि हुनसक्छ, 35 हजार भनेको ठाउँमा 30 हजार पनि हुनसक्छ। तर एउटा म्याथमेटिकल फर्मुला लगाइसक्दाखेरि लगभग 34 हजारको हाराहारीमा, 34-35 हजारको हाराहारीमा चाहिँ एचआईभी पोजिटिभ हुनुपर्छ भन्ने हो, जसमा लगभग 28,000 जनाले चाहिँ औषधि सेवन गरिरहेको अवस्था छ, जो नेपाल सरकारले जुन आधारभूत जुन स्वास्थ्य जुन हाम्रो संविधानमा लेखेको छ धारा 35मा सबैले चाहिँ आधारभूत सेवा चाहिँ निःशुल्क पाउनुपर्छ भन्ने हुनाले यसको टेस्टिङदेखि लिएर औषधि पुर्याउनेसम्म चाहिँ नेपाल सरकारले फ्री अफ कस्टमा चाहिँ व्यवस्थापन गरेको छ। वास्तवमा हराएको पनि हुनसक्छ, नहराएको पनि हुनसक्छ। यो कस्तो हुन्छ भन्दा डाटाको कुरामा तपाईँले हामी त्यो डाटा जनरेट गर्ने कति सक्षम छौँ, जस्तो हामी डाटाको अहिले हामीले राम्रो गर्दै गएका छौँ, किनभने अब डिजिटलाइजेसनको युग छ भनेको छौँ। तर पनि के हुँदो रहेछ भन्दाखेरि हाम्रो इन्डिकेटर्सहरू छ एचआइभीमा, त्यो इन्डिकेटर्समा के भनेको हुन्छ भन्दाखेरि हाम्रो मल्टी मन्थ डिस्पेन्सिङ हुन्छ। मल्टी मन्थ डिस्पेन्सिङ भनेको हामीले 2 देखि 3 महिनासम्मको औषधि पनि दिएर पठाएको हुन्छौँ र त्यो क्लाइन्ट एकचोटि औषधि लिएर गइसकेपछि उहाँ 3 महिनाभित्रमा चाहिँ स्वास्थ्य संस्थामा फर्किनुपर्छ अर्को खेपको औषधि लिनको लागि। तर कति क्लाइन्टहरू मैले भने माइग्रेन्ट पपुलेसनहरू जो भारत जानुहुन्छ, उहाँहरूले 3 महिनाको यहाँबाट लिएर गइसकेपछि उहाँ भारतमा 6 महिना बस्नुभयो भने 3 महिनामा उहाँ नेपाल फर्केर आउन सक्नु हुँदैन। त्यो भएपछि हाम्रो इन्डिकेटर्सले के भन्छ, उहाँ हराउनु भयो भन्छ, तर उहाँले भारतको संस्थाबाट पनि औषधि लिइरहेको हुनसक्छ। भनेपछि ती कारणहरूले गर्दाखेरि पनि हामीले उहाँ चाहिँ लगभग 3-4 हजार हराएको हो कि भन्ने जनमानसमा परेको, तर उहाँहरू त्यहाँबाट औषधि लिएर खाइराख्नु भएको अवस्था पनि हुनसक्छ। हाम्रो स्वास्थ्य संस्थामा नआएको कारणले गर्दा नदेखिया पनि हुनसक्छ। र अर्को कुरो कति केसेसहरूको मृत्यु भइसकेका पनि छ। तर कस्तो छ हाम्रो एचआइभीको स्ट्याटस, हाम्रो एचआइभीको डकुमेन्टेसन गर्ने बेलामा हामीले उहाँहरूको नाम पनि वास्तवमा सोध्दैनौँ, किनभने सबै कोडमा कुरा हुन्छ, उहाँहरूलाई कोड दिएको हुन्छ, उहाँसित नम्बर मागिएको हुन्छ, फोन नम्बर। यदि उहाँले दिन चाहनुभयो भने त्यो फोन नम्बर हामीले पाउँछौँ, नत्र पाउँदैनौँ। र हामीले सम्पर्क गर्नु पऱ्यो भने हामीलाई गाह्रो हुन्छ। त्यही भएर कहिलेकाहीँ उहाँले नम्बर दिएको नम्बरमा फोन गर्दा नम्बरमा फोन पनि लाग्दैन। तर कति व्यक्तिहरूको मृत्यु भएको पनि हुनसक्छ, उहाँहरू संस्थामा नआएको पनि हुनसक्छ। अब यो कसरी पत्ता लाग्छ भन्दाखेरि पब्लिक पार्टनरसिपमा कार्यक्रम गऱ्यो भने यो सजिलो छ, नत्र भने सरकारले मात्र खोज्नलाई गाह्रो छ। हामीले अहिलेसम्म उहाँहरूलाई ट्र्याक कसरी गरिरहेछौँ भन्दाखेरि उहाँहरूकै समुदायबाट जो एचआइभी पोजिटिभ हुनुहुन्छ उहाँहरू नै माध्यम हो, उहाँहरू नै उहाँहरूको घर घर जानुहुन्छ। उहाँहरू किनभने तपाईँ जुन समुदायको मान्छे हुन्छ त्यो समुदायसित तपाईँलाई कुरा गर्न पनि सजिलो, तपाईँलाई खुल्न पनि सजिलो, तपाईँलाई स्टिग्माको कुरा पनि आउँदैन। तर हामी गएर सोद्धाखेरि उहाँको कन्फिडेन्सियलिटीमा ब्रिच हुनसक्छ, उहाँले कन्फिडेन्सियल बाहिर भनिदिन्छ कि भन्ने शङ्का हुनसक्छ, त्यही भएर उहाँहरू नखुल्ने हुन्छ। त्यो त्यही समुदायको मान्छे जो एचआइभी पोजिटिभ भएको हुन्छ उहाँहरूलाई त्यो कुरा थाहा हुन्छ, त्यो डाटा चाहिँ उहाँहरूले लिएर आउनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ फेरि कस्तो हुन्छ, कम्युनिटीमा जाँदाखेरि बाहिर भएको कारणले, बाहिर नै मृत्यु भएको कारणले पनि त्यो डाटा नआउन सक्छ। त्यो कारणले गर्दाखेरि यो 3-4 हजार चाहिँ कता गयो भन्ने प्रश्न चाहिँ सधैँ उठ्छ। यो सधैँ हराएको भन्न चाहिँ मिल्दैन, सिस्टमले एड्रेस गर्न नसकेको मात्र हो। यो विभेद भनेको अब यो विभेद दोहोरो हुन्छ सर। एउटा विभेद भनेको तपाईँ हामीले उहाँहरूप्रति गर्ने विभेद हुनसक्छ, एउटा उहाँले आफैलाई विभेद गरेर पनि हुनसक्छ। जब 30औँ वर्षदेखि प्रोग्राम चलिसक्यो, कम्युनिटीमा हामी गइसक्यौँ, उहाँहरूकै माध्यमबाट उहाँहरूलाई चेक गरिरहेछौँ, उहाँहरूलाई अस्पतालभित्र आउनुहोस् भनेर अवेरनेसको कामहरू गरिरहेछौँ भने अब के को विभेद? उहाँहरू खुल्नु पर्यो, किनभने कुनै पनि समस्या भएपछि तपाईँ खुल्नु भएन भने राज्यले कसरी थाहा पाउने त? त्यही भएर खुल्न चाहिँ पर्छ। विभेद राज्यबाट हामीले गरेका छैनौँ, कहीँ कतै विभेद भएको छ भने त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने प्रोसेसमा हामी पनि छौँ। त्यसको लागि हामी तालिम दिने कुराहरू, अवेरनेस दिने, हाम्रो स्वास्थ्य कर्मीहरूलाई विभेद नगर भन्ने कुराहरूमा चाहिँ हामी चनाखो पनि भइसकेका छौँ र हिजोको तुलनामा विभेद कम पनि भएको छ। हाम्रो एउटा मात्र इस्यु के हो भन्दाखेरि स्वास्थ्य संस्थामा ल्याउन चाहिँ हाम्रो प्रयत्न छ। उहाँहरूले विभेद हुन्छ भन्ने डरले आफै सेल्फ स्टिगमाटाइज भइराख्नु भएको छ। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि उहाँहरू प्लिज अस्पताल आइदिनुहोस्, उहाँहरूको लागि अस्पतालमा एआरटी साइट छुट्टै खोलिएको छ, उहाँहरू त्यहाँ गएर आरामले तपाईँ काउन्सिलिङ भएर औषधि लिन पाउनुहुन्छ, तपाईँको टेस्टिङ हुन्छ, तपाईँको परिवारको टेस्टिङ हुन्छ। त्यही भएर कहीँ कतै अब यो देश हो, कहीँ कतै कसैले विभेद गरेछ त्यो हामीलाई भन्नु पऱ्यो, त्यसपछि हामीले त्यसमा पनि कसरी विभेद घटाउने, न्यूनीकरण गर्ने कुरामा हामी अगाडि बढ्छौँ। अल्टिमेटली कन्डम नै हो प्रिभेन्सन एचआइभीको लागि। तपाईँले जे जस्तो अरू औषधि सेवन गरे पनि, जे गरे पनि कन्डम पहिलो प्रिभेन्सन हो। र के हुन्छ राज्यको हेर्नु कस्ट, राज्यले कस्ट पनि हेर्छ, सबै चिज फ्री अफ कस्टमा गरिरहेछ भने राज्यको कस्ट कहाँ खर्च हुन्छ भन्दाखेरि यदि तपाईँले एउटा कन्डम दिनुभयो भने हैन, त्यसले जति प्रिभेन्सनमा सपोर्ट गर्छ, तपाईँ एकचोटि एचआईभी लागेपछि अथवा एचआईभी सरेपछि उहाँहरूको ट्रिटमेन्टमा बढी कस्ट आउँछ। त्यही भएर कस्ट बेनिफिटको हिसाबले पनि राज्यले कुरा गर्छ। राज्यले दिन चाहिँ सेवा दिनुपर्छ, फ्री अफ कस्टमै दिनुपर्छ, सबै गर्नुपर्छ। कन्डमलाई चाहिँ हामीले फर्स्ट प्रिभेन्सनको रूपमा लिएको छौँ। यो सजिलो पनि छ, यो प्रचार प्रसार गर्नलाई पनि सजिलो छ, सबैलाई भन्न पनि सजिलो छ र यो एक्सेप्टेड भइसकेको छ। हामीले तपाईँलाई याद छ होला, हामी सुरु अब अलि भर्खरको अलि जवान हुने बेलामा, अब त अलि बुढो भइयो, जवान हुने बेलामा हामी सुन्थ्यौँ नि कन्डमको प्रयोग गरौँ, बच्चाको दर पनि अलिक घटाउँ भन्ने थियो नि त। त्यो दुइटै कुरालाई युज हुने हो। यो हामीले परिवार नियोजन अथवा परिवार आयोजनाको कुरालाई पनि कन्डम युज गर्छौँ, यता एचआईभी प्रिभेन्सनको लागि पनि कन्डम चाहिँ युज गर्ने। र एचआईभी मात्र होइन, एसटिआई एसटिडीको डिजिजहरूलाई पनि रोक्नको लागि चाहिँ कन्डम प्रिभेन्सनको रूपमा काम गर्ने, ताकि रोग लाग्न नदिउँ, रोग भनौँ अथवा यो एचआईभी लाग्न नदिउँ अथवा एड्स हुन नदिउँ भन्नलाई, एचआईभी लाग्न नदिउँ भन्नलाई चाहिँ कन्डम प्रिभेन्सनको रूपमा चाहिँ कम्युनिटीमा सजिलो र सस्तोमा चाहिँ एउटा अवेरनेसको पार्ट फैलाउन सकियो भने पछि जुन कस्टिङ जुन पोजिटिभ भइसकेपछि जुन औषधिको खर्च, टेस्टिङको खर्च, सबै चिजको खर्चलाई चाहिँ त्यो कन्डमको सानो प्रिभेन्सनको खर्चले धेरै राष्ट्रलाई फाइदा हुन्छ। त्यही भएर 1 रुपियाँको कन्डम अथवा अहिले 20-25 रुपियाँ कन्डमलाई पर्ला, त्यो कन्डमले चाहिँ हामीलाई 20औं लाख 25औं लाख त्यो आफ्नो उहाँको लाइफ स्प्यान बाँच्दासम्म पनि त्यो औषधि प्रयोग गर्नु नपर्ने अवस्था आउन सक्छ। त्यही भएर प्रिभेन्सनको लागि कन्डम हो। नेपाल सरकारले चाहिँ खास परिवार नियोजन अथवा परिवार आयोजना कार्यक्रम अन्तर्गत बाँड्ने गरेको छ। स्वास्थ्य संस्थाहरू जहाँ चाहिँ अस्पतालहरू छन् त्यहाँ चाहिँ बक्स छ, त्यो बक्समा तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यहाँबाट लिनुहुन्छ। त्यो लोकल गभर्मेन्टले पनि त्यसलाई म्यानेज गरेर आएको हुन्छ, प्रोभिन्सियल गभर्मेन्टले पनि त्यसलाई म्यानेज गरेको हुन्छ, सङ्घले पनि हामीले पनि आपूर्ति गरेर त्यहाँ पठाउँछौँ। हाम्रो एआरटी साइटहरूमा कन्डम हामीले डिस्ट्रिब्युसन गरेको छ। हाम्रो डोनर साथीहरूले पनि त्यो कन्डम चाहिँ व्यवस्थापन गर्नुभएको छ। त्यसैले सबै अस्पतालहरूमा तपाईँ जानुभयो भने त्यहाँबाट कन्डम चाहिँ लिन सक्नुहुन्छ। हामीले लागु औषध प्रयोग गर्नुहोस् भनेर सिरिन्ज डिस्ट्रिब्युसन गरेकै होइन। लागु औषध यो हाम्रो खुला सिमाना छ, खुला नाका छ, जसले गर्दाखेरि राष्ट्रमा ट्रान्जिटको रूपमा पनि आउन सक्छ अथवा सेवन गर्नलाई बाहिरबाट लिएर आएको पनि हुनसक्छ। तर जो लागु औषधको लतमा लागिसक्नु भएको छ उहाँलाई छुट्याउनु पर्ने हुन्छ, उहाँलाई त्यो लतबाट निकाल्नु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि पहिला पहिला सिरिन्ज पाउन पनि गाह्रो हुन्थ्यो, यो लागु औषध सेवन गर्नलाई सिरिन्ज पनि कसैले दिँदैन थियो। र त्यो सिरिन्ज नपाइसकेपछि उहाँहरूले के गर्नुभयो भन्दाखेरि एउटै सिरिन्जबाट 4-5 जनाले त्यो सिरिन्जहरू प्रयोग गर्न थाल्नुभयो, जसले गर्दाखेरि एचआईभी मात्र होइन, एसटिआई मतलब हेपाटाइटिस बी, हेपाटाइटिस सी चाहिँ त्यो सिरिन्जको कारणले पनि उहाँहरूलाई सर्ने हुने हो। अब एकातिर हामी प्रिभेन्सनको कुरा गरिरहेछौँ, एचआइभीलाई चाहिँ न्यूनीकरण गर्ने भनेका छौँ, सन् 2030सम्म एचआईभी इलिमिनेसन गर्ने कुरा गरेका छौँ। अर्कोतिर जसले लागु औषध प्रयोग गरिराख्नु भएको छ उहाँहरूलाई सिरिन्जको व्यवस्थापन कसले गर्ने त? उहाँसित पैसा छैन, उहाँहरूले एउटै सिरिन्जबाट 4 5 जना व्यक्तिले युज गरिराख्नु भएको छ, जसले गर्दा हेपाटाइटिस सी, हेपाटाइटिस बी केसेसहरू देखिने, एचआईभी पोजिटिभ केसेसहरू देखिन थालेपछि त्यसलाई प्रिभेन्सनको पार्टमा त हामीले सिरिन्ज डिस्ट्रिब्युसन गर्नुपर्ने भयो। हामीले उहाँहरूलाई सिरिन्ज दिएको चाहिँ प्रिभेन्सन अफ हेपाटाइटिस र एचआईभी हो, न कि उहाँहरूलाई लागु औषध सेवन गर्नुहोस् भनेर प्रोत्साहन। त्यो सिरिन्ज दिने बेलामा पनि हामी जति माग्यो त्यति सिरिन्ज दिँदैनौँ। एउटा टार्गेटेड एउटा क्लाइन्टले कतिसम्म सिरिन्ज सेयर गर्छ त्यो सबै हिसाब किताब गरेर दिन्छौँ। उहाँहरूले पुरानो सिरिन्जलाई ल्याएर संस्थामा दिनुपर्छ, त्यसपछि नयाँ सिरिन्ज लिएर जान पाउनुहुन्छ। र उहाँहरूलाई त्यो सिरिन्ज दिनभन्दा पहिला काउन्सिलिङ पनि गरिन्छ, तपाईँहरू लागु औषधको लत चाहिँ छोड्नुहोस्, तपाईँहरू सिरिन्ज होइन, सिरिन्जको साटोमा अब ओरल सब्सटिट्युसन थेरापी भन्ने छ, जो चाहिँ हाम्रो 8वटा सरकारी अस्पताल, 4वटा गैर सरकारी संस्थाबाट पाउनुहुन्छ। त्यो ओरल सब्सटिट्युसन थेरापीमा आउनुहोस्, त्यसपछि तपाईँ बिस्तारै बिस्तारै नेचुरल रिह्याबमा जाने। यो प्रोसेस हो, यो मेकानिजम हो, त्यो मेकानिजमलाई हामीले फलो गरेको हो। यो इन्टरनेसनल एक्सेप्टेड पनि हो, खालि नेपालले मात्र गर्दैन यी कुराहरू। हामीले ग्लोबल फन्डको मार्फतबाट यी कार्यक्रमहरू नेपालमा सञ्चालन गरिरहेको छ र नेपाल सरकारले पनि फ्री अफ कस्टमा चाहिँ सिरिन्ज डिस्ट्रिब्युसनको हामीले अहिले समुदायमा बुझाउनु पर्ने अथवा हाम्रो अरू जनरल पपुलेसनलाई हामीले बुझाउनु पर्ने, हाम्रो नीति निर्माण गर्ने व्यक्तिहरूलाई हामीले बुझाउनु पर्ने चाहिँ के हो भन्दाखेरि सिरिन्ज डिस्ट्रिब्युसन चाहिँ उहाँहरूलाई लत लगाउनको लागि होइन, उहाँहरूलाई बिस्तारै त्यो लतबाट छुटकारा गर्नको लागि र उहाँलाई एचआईभी हेपाटाइटिसको प्रिभेन्सनको लागि चाहिँ दिएको। यसमा पनि फेरि त्यही कस्टको कुरा आउँछ। तपाईँ आज 25-30 रुपियाँको एउटा सिरिन्ज व्यवस्थापन गरिदिनु भयो भने तपाईँले उहाँलाई हेपाटाइटिसको दबाई अथवा भोलि लाग्यो भने हेपाटाइटिस सीको औषधि अथवा एचआईभी सर्यो भने एचआइभीको औषधि खुवाउनु पऱ्यो भने त्यो कति कस्ट जान्छ होला, त्यो हिसाब गर्ने हो भने त्यो लाखौँमा जान्छ, करोडौँमा जान्छ। त्यही भएर एउटा 25 रुपियाँको सिरिन्जले तपाईँले उहाँको उहाँलाई एचआईभी प्रिभेन्सन गर्न सक्नुभयो, हेपाटाइटिस प्रिभेन्सन गर्न सक्नुभयो भने त्यो राष्ट्रको कस्ट पनि बच्छ जस्तो लाग्छ। यदि गर्भवती महिलालाई समयमै पहिचान गर्न सकियो र उहाँहरूलाई कसैलाई त्यस्तो एचआईभी देखियो भने उहाँहरूले समयमा औषधि खानुभयो भने उहाँबाट जन्मेको बच्चा चाहिँ नेगेटिभ हुन्छ भन्ने भइसकेको छ, प्रुफ पनि छ। त्यही भएर हामी you equals to you भन्छौँ। त्यो चाहिँ लगभग गर्भवती महिलाले समयमा औषधि सेवन गर्नुभयो भने उहाँको बच्चा नेगेटिभै जन्मिन्छ। त्यो भाइरल लोडको मात्राहरू सबै हेर्छौँ। तर हामीले म्यासेज पनि बाहिर के दिएका छौँ भन्दाखेरि तपाईँले औषधि चाहिँ खानुपर्छ, औषधि खाएपछि तपाईँ, तर औषधि खाने भनेको अब लेट स्टेजमा आएर खाने, अन्तिम 9 महिनाको बेलामा आएर खाने अनि मेरो बच्चा किन पोजिटिभ भयो त्यसको एन्सर चाहिँ फेरि दिन सकिँदैन। त्यो त एउटा प्रोटोकल हुन्छ कति खाएपछि नेगेटिभ हुने भन्ने कुराहरू। तर पनि हाम्रो यसो हेर्ने हो भने 6.5 लाख जति आमा वर्षमा हामीले जाँच्छौँ। त्यो 6.5 लाख आमाबाट अहिले जम्मा 4 जना बच्चा मात्र, सबै 6.5 लाख त पोजिटिभ भन्न मिलेन। त्यसमा हामीले एस्टिमेटेड कति हो भन्दाखेरि 172 जना आमा चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने हो। त्यसमा हामीले 122 जना जति चाहिँ आमाहरूलाई, मतलब 70 जना, 60 देखि 70 जना आमालाई चाहिँ हामीले पोजिटिभ भेट्यौँ खोज्दाखेरि। तर खोज्नुपर्ने हामीले 170 जना आमा हुनुपर्थ्यो, तर जम्मा 60-70 जना आमा मात्र भयो। त्यो आमाबाट जन्मेको बच्चा जम्मा 4 जना मात्र यो वर्ष पोजिटिभ आएको भनेपछि त्यो प्रिभेन्सन एकदम राम्रो छ। यसको औषधिको सेवन गर्यो भने त्यो बच्चामा सर्दैन। र आयो तपाईँको प्रश्न, यो जाँचहरू हुन्छ कि हुन्न भन्ने कुरा हो। हामीले अहिले हाम्रो बर्थिङ सेन्टरहरूबाट एचआईभी टेस्ट गरिरहेछौँ। त्यो हामी सिङ्गल टेस्ट गरिरहेछौँ। एउटा आमालाई एकचोटि एचआईभी जाँच्छौँ, अर्कोचोटि सिफिलिस जाँच्छौँ, अर्कोचोटि हेपाटाइटिस बी जाँच्छौँ। त्यो 3 चोटि खोप्नुपर्ने हुन्छ। अब जुन डुअल टेस्ट किट आयो नेपालमा भित्रियो भन्ने भयो, यसको कन्ट्रोभर्सीहरू पनि भयो, धेरै कुराहरूले गर्दा यो अझै पनि हामीले लिन सकिरहेको अवस्थामा छैन। त्यसको आफ्नै पाटोहरू छ, त्यो पाटो त म पछि कुरा गरौँला। मेनली यो आवश्यक हो कि होइन भन्ने कुरामा फ्युचरिस्टिक रूपमा कुरा गर्ने पनि आवश्यक हो। यो अहिले डुएल छ, भोलि ट्रिपल टेस्ट आउन सक्ला, भोलि अरू जाँचहरू जुन हामीले अस्पतालमा छुट्टै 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 गरिरहेको चिजहरू एउटै टेस्ट किटबाट आयो भने आमालाई धेरै रगत निकाल्ने, धेरै घोच्ने काम, त्यो सिरिन्जले घोच्ने काम गर्नु परेन। एउटैचोटि एकचोटि प्रिक गऱ्यो भने 3टा जाँच एकैचोटि हुने अथवा 2टा जाँच एकैचोटि, राम्रो प्रोसेस, यसलाई नराम्रो हामी भन्न मिल्दैन। तर त्यो किन आएन सिस्टममा, किन आउन सकेन भन्नेको पछाडि धेरै कुराहरू छ, जसमा हामीलाई पनि के हुन्छ भन्दाखेरि व्यक्तिले त्यो डिसिजन गर्न सक्दैन, व्यक्ति त्योमा हुँदैन, त्यो संस्थागत निर्णय गर्ने कुराहरू हुन्। यसमा नेपाल सरकारलाई त्यो ल्याउने बेलामा ल्याइसकेपछि केन्द्रलाई कति थाहा भयो थाहा भएन, त्यो कसरी आइपुग्यो होइन, त्यो चलाउनुभन्दा अगाडि त्यसका तालिमका पाटाहरू छ होला होइन, त्यसका त्यसलाई हामीलाई कति चाहिन्छ क्वान्टिटी, त्यसका कुराहरू थिए होला। त्यो सबै कुराहरू नभइसकेपछि एउटा प्रोसेस फलो नभएको कारणले मात्र त्यसलाई केही समय होल्ड गरेको हुनुपर्छ जस्तो लाग्छ। हामीसित टेस्ट एन्ड ट्रिट गाइडलाइन थिएन होला, त्यो कारणले नभएको। तर रेट्रोस्पेक्टिभ आइसकेको चिजलाई हामीले चलाउने कि नचलाउने, त्यो चाहिँ सुरक्षित छ कि छैन भन्ने कुरामा त्यो सुरक्षित छ, चलाउन मिल्छ। रेट्रोस्पेक्टिभ रूपबाट आएको चिजलाई पनि हामीले कानुन चेन्ज गरेर, हाम्रो गाइडलाइनहरू चेन्ज गरेर होइन ती कुराहरू गर्न सक्यो भने अझै पनि त्यसलाई इन्कर्पोरेट सिस्टममा गर्न नसकिने भन्ने चाहिँ होइन। त्यो अल्टिमेटली त्यो आमाको लागि सजिलो हो। अब कतिले भने एक्सपायरी नजिक छ भन्यो, एक्सपायरी डिसेम्बर 27 सम्म हो, अहिले नै आज एक्सपायर हुने होइन। तर कस्तो हुन्छ, लजिस्टिकको पनि केही मेकानिजमहरू हुन्छ। तपाईँले डिसेम्बर 27 सम्ममा युज हुने किटहरू 8 लाख 9 लाख किट हुन्छ भने त्यो 8 लाख 9 लाख किट 1.5 वर्ष लगाएर खर्च गर्ने हो नि, त्यो एकै महिनामा खर्च गर्न त सक्नुहुन्न। त्यही भएर त्यो लजिस्टिक सिस्टमले पनि त्यो भित्र त्यो राख्ने दाखिला गर्ने बेलामा पनि त्यसको एउटा मेकानिजम हुन्छ, त्यो कति सेल्फ हाफ लाइफ भयो भने हामीले राख्ने, किनभने छोटो सेल्फ हाफ लाइफको लियौँ भने चाँडै एक्सपायर हुने डर हुन्छ र त्यो भोलि एक्सपायर भन्ने सबै फेरि के हुन्छ, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको टाउकोमा आउन सक्छ। अब सुशासनको बेलामा सुशासनलाई कसरी प्रत्याभूति गर्ने भन्ने कुरा यस्तै सानसानो कुराहरूबाट हो। तर राष्ट्रमा आएको चिजलाई चाहिँ हामीले कुनै मेकानिजम बिल्डअप गरेर सबैले स्वामित्व लिने तरिकाले आइसकेको चिजलाई प्लान गर्नलाई चाहिँ केही गाह्रो चाहिँ हुँदैन, किनभने कति कुरा कानुनहरू हामी पछि पनि परिमार्जन गरेर अगाडि बढिरहेको अवस्थामा नगर्न सकिने भन्ने होइन। यसको एउटा फाइदा के हो भन्दाखेरि एउटै प्रिकबाट हामी दुईवटा जाँच गर्न सक्छौँ र रह्यो कुरा त्यो नआएपछि हामीलाई सर्टेज हुन्छ कि हुँदैन, भोलि हामीलाई समस्या पर्छ कि पर्दैन भन्ने स्वाभाविक हो। केही चिजहरू हामीले जुन सिङ्गल आइरहेको थियो, सिङ्गलबाट 81 डुएलमा गयो, डुएल हामीले आफ्नो सिस्टममा इन्कर्पोरेट गर्न सकेन भने त स्वाभाविक हो नि सर्टेज हुने त। त्यो आएन भने त केही समय सर्टेज हुने सम्भावना छ। तर के हो भन्दा हामी प्रिभेन्सनको पार्टमा काम गर्ने हो, हामीले प्रिभेन्सन कतिको भइरहेछ भन्ने कुरामा ख्याल गर्ने हो। त्यसलाई पनि हामीले अहिले मिटिगेट गर्न सक्यो, हामीले ती कुराहरूलाई अहिलेदेखि नै सर्टेज हुनसक्छ है भन्ने हिसाबले त्यो प्लानिङ गर्दै गयो भने त्यो सर्टेज नहुन पनि सक्छ, सर्टेज हुन पनि सक्छ, दुइटै कुरा हुनसक्छ। त्यही भएर हामीले हाम्रो जोड के थियो भन्दाखेरि ग्लोबल फन्ड मात्र होइन, हामीसित अरू डोनरहरू पनि छ, त्यो डोनरलाई हामीले रिक्वेस्ट गरिसकेका छौँ ताकि यो किट आएन भने हामीलाई सर्टेज हुने सम्भावना 2-3 महिनाको हुनसक्छ, त्यो बेलामा तपाईँहरूले चाहिँ म्यानेज गरिदिनुपर्छ है भन्ने त्यो हाम्रो रेस्पोन्स 8 महिनादेखि अगाडिदेखि हामी त्यो प्लान गरिसकेका छौँ। अब उहाँहरूले त्यो दिनुभयो भने सर्टेज नहुन पनि सक्छ, तर त्यो सिस्टममा उहाँहरूले दिनु भएन भने फेरि सर्टेज हुन पनि सक्छ। हामी सर्टेज भए पनि के छ नेपालमा भन्दाखेरि सबै अस्पतालहरूले समितिबाट खरिद गरेर भए पनि त्यो टेस्टहरू चाहिँ गरेको अवस्था हो। कुनै पनि आमालाई त्यो टेस्ट नगरिकन उहाँहरूको डेलिभरी हुँदैन। त्यही भएर सर्टेज हुनु चाहिँ राम्रो होइन, किन राज्यले दिने चाहिँ सुविधा चाहिँ राज्यले पुर्याउनै पर्छ। त्यसमा हामी पनि कटिबद्ध छौँ, त्यो पुर्याउनै पर्छ। त्यही भएर हामी लागि पनि रहेछौँ सर्टेज नहोस् भन्ने। हामी त्यही भएर अरू डोनरहरूलाई पनि कुरा गरेर त्यो एड्रेस गराउनेमा छौँ। त्यही भएर सर्टेज भयो भने 2-3 महिनाको हुन सक्ने सम्भावना चाहिँ छ।